चौबाटो।
रेडियो सगरमाथा सुनेर बसिरहनुभएका सबैलाई मेरो नमस्ते। म नारायणी खड्का चौबाटोको नयाँ भाग लिएर आइपुगेको छु। शैली थिएटर र रेडियो सगरमाथाको संयुक्त प्रस्तुति रेडियो नाटक चौबाटोको आज 19औं भाग हो। नयाँ भाग सुरु गर्नु अघि अघिल्लो भागमा के भएको थियो म एकपल्ट तपाईँलाई सम्झाइदिन्छु। 18औं भागमा सारा टेस्ट परीक्षामा फेल भई। उता रिसाएकी गर्लफ्रेन्डको टेन्सन मार्नका लागि अभयले साथीहरूसँग मागेर गाँजा खाइदिन्छ। सिन्धुपाल्चोकबाट फर्कदै गरेका नवीन दाईले आउँदै गरेको चुनावको लागि वर्षाको साथ माग्छन्। अर्कोतर्फ इन्डियाबाट फर्केर वर्षा र पवित्रालाई कोसेली लिएर भेट्न आएको मिलन वर्षा र पवित्राको कुराले अलमल्ल पर्छ। वर्षाले त अरू कसैलाई नै मन पराउँदै रहेछ। मिलन त उठेर हिँड्यो, तर उसका भावनाहरू पनि उसै गरी हिँड्लान् त। आउनुहोस् सुनौ चौबाटोको 19औं अङ्क।
मलाई गाली गर्नु होइन फोन ल्याइदियो भनेर।
हजुरलाई त के गाली गर्नु नि, मैलाई बरु त्यो सोझै वर्षालाई फकाएर के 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 रे, जताबाट नि गाली खाने चाहिँ मै नै हो के। अझ त्यो क्रिस्मा छ नि, क्रिस्मा जहिले मम्मीको अगाडि सोझी पल्टिन खोज्छ,
आज क्रिसमस नभए दिन कुरा काट न।
त्यसको लभ परेको छ के गौरव पुन्टेसँग। हजुरलाई के थाहा? आशिष आशिष सबै मैमाथि त हाँस्छन् नि।
होइन के तिमीले कसरी भन्यौ अनि यत्रो 6 क्लासको बच्चा नि।
अपुइ के भन्छ दिदीले, हजुर सोझी त सोझी नै हो क्या। हाम्रो ठुलमम्मीको छोराले, त्यही त्यो खैरेनीको ठुलमम्मी के हो, उहाँको छोरोको 1 क्लासमा पढ्दा ज्योमेट्री बक्समा लभ लेटर भेटेको मैले। थाहा छ के लेखाएको थियो?
हो र?
अँ के त, डियर कुनै के थियो केटीको नाम बिर्सेँ है, I like your hair, I like your eyes रे, आइज, अझ आइज रे, I love you. अनि त्यो ठुटे इङ्ग्लिसमा तिमी र म सँगै खाजा खान जाऊँ रे है। त्यो आउँछ होला अब एक्जाम सकेपछि मम्मीसँग म चिनाइदिन्छु है। म त कति जिस्काउँछु अझै पनि, अहिले त्यो 8 क्लास पढ्ने भइसक्यो।
ल ल ल पढ तिमी। जियोमेट्रीको सल्भ भयो?
अँ भयो नि त्यो त। म अघि खुसीले उफ्रेर हजुरलाई खोज्दै हिँड्या देखाउन कहाँ पसल गइसकेको रहेछ, अनि अरू अरू गर्न थालेँ, मैले त बिर्सेछु।
देख्यौ त, बुझेर पढ्यो भने आउँछ भने होइन मैले।
अँ अनि मैले त्यो 10 सेटको अर्को दुइटा पनि गरेँ नि, एउटा चाहिँ मिल्यो अनि अर्को चाहिँ मिलेन।
भेरी गुड, हिसाब मिल्यो भने गर्न कति जाँगर आउँछ है।
अँ है दी, आज मलाई कस्तो जाँगर आइरहेछ, हेरिसिन्छ अहिले नै।
नाइ अहिले त बिथोलिन्छ, पहिले तिमी सबै टेन सेट सक, अनि त्यो च्याप्टर सक, अनि एकचोटि चेक गरेर मार्क्स दिन्छु ल।
दी म पास त हुन्छु होला नि है?
किन नहुनु, एक महिना अब यसरी नै मिहिनेत गर न, भइहाल्छ नि।
अरूभन्दा नि मम्मीले जहिले गनगन गरिसिन्छ के,
गनगन गरे होइन क्या सारा, पिर गरे।
अनि हदभन्दा नि अति गर्ने के वीर पनि, बुझ्दै नबुझ्ने।
द्याट्स मम नि त लाटी। ए सुन्तला मेरो ब्यागमा अझै रहेछ यार, मिलनहरूलाई दिउँला भनेको बिर्सिन्छ। ल खान्छौ?
खै ल्याउनु न ल्याउनु, सुन्तला खान्न होला त मैले।
धेरै नखाऊ है, रुगा लाग्ला रातिको बेलामा।
जति बेला नि मम्मीले जस्तो कुरा नगर्स्यो न।
ए मम्मी सुतिसक्नु भयो होला है, कुरा गर्नु पनि थियो।
छन् छन् बल्ल 8 त बज्यो। ल्याइसु सुन्तला, बत्ती काट्दै होइसिन्थ्यो टिभी रुममा, झुलिराख्छ छ होला अहिले त।
तिमी पढिरहेको छौ त? म गएर आउँछु। सिन्धुपाल्चोकबाट फर्केपछि राम्ररी कुरै गर्नु पाएको छैन, म हिँडा हिँडै।
अनि म एक्लै बस्नु त हजुरको कोठामा,
किन भूत आउँछ?
अनि आइहाल्यो भने?
एकछिन म नआइन्जेल फर्केँ भन।
ल ल छिटो आइसक्यो है त।
ल के ल दिदी, ल हेर साँच्चै झुलिराख्नु भएको रहेछ। दिदी सुत्दै हुन्थ्यो नि, निन्द्रा लागेको भए त। बत्तीको डल्लो कहाँ पुगिसक्यो गुटगुटेर, झुल्ने मानि त तपाईँकै सरेको रहेछ क्यारे केटकेटीमा।
हेर न, टिभी हेरे कि आँखा लाग्छन् भन्या, यस्तो नराम्रो बानी छ त नि।
लाउनु यो उतातिर राम्रो घिउ पाइन्छ भने 2 माना ल्याइदिएँ मैले त दिदी। कस्तो छ हेर्नु त।
ए ठिकै भयो नि त, सकिरहेको थियो। बट्टा हेर न कति मैलो हो।
धुवाँ लागेको है दिदी।
राम्रै छ घिउ त, बट्टा मैलो भए पनि घिउ त सेतै रहेछ, हेर त।
अब खाँदा कस्तो छ नि?
ए साँच्ची कति रुपियाँ माना पर्दो रहेछ त्यता?
550 रे। सस्तो हो कि महँगो? हतार भयो अनि मैले त तपाईँलाई फोन गरेर सोध्न नि भ्याइनँ।
आमा सस्तो हो नि, 800-900 पर्छ हाम्रो गाउँतिर। त्यही नि यस्तो राम्रो हुन्छ र? कहिले त माना पुरा नै हुँदैन।
ए अझै ल्याइदिनु पर्ने रहेछ त्यसो भए त।
भइहाल्यो नि, यति भए पुगिहाल्छ नि अलि दिन। यो साराको जाँच सकेपछि म गाउँ जाने काम छ, उति बेला पहिलेदेखि भनेर लिएर आउनु पर्ला। ए पैसा सम्झाउ है, तिमीसित नि नहोला।
के को पैसा? घिउको?
अनि लिन परेन त, विद्यार्थी मान्छे।
बोल्या नि के के हो के के हो। लिन्छु होला नि अब पैसा बहिनीहरूलाई ल्याइदिएको नि।
लौ त नि उसो भए। अनि क्यारी छ नि त महारानी?
पढिरहेछन्।
के पढ्थी नानी, पढ्दिन यसले त। मैले खर्च गर्नु मात्रै हो, पढ्ने त त्यो मन ध्यानै छैन। केले खिच्या होला है यसलाई?
पढ्छिन् दिदी, पेल्न हुन्न क्या अहिले धेरै। उसको मनमा आएपछि तपाईँ हामीले भन्नै पर्दैन।
अब बिहे गरेर छोराछोरी पाउने उमेर भइसक्दा नि नआएको मना कहिले आउने हो?
यस्तै त हो नि दिदी, कसैको कहिले ढिलो आउँछ कसैको छिटो आउँछ। आउन त ढिलो चाँडो सबैको आइहाल्छ नि, नआत्तिनु।
कहाँ चाहिँ तिम्रो कोठामा?
अँ, मेरो कोठामा बसेर गरेपछि हिसाब मिलेर हेर्नु न, त्यहीँ सुत्छु है दिदी भन्दै थिइन्।
बहाना नै त्यसको। साँगुरो त हुन्न तिमीलाई?
हुँदैन, दुईजना त मजाले अटिन्छ।
खै तिमीले घरबाट खाट मगाउने भन नि छेपाराको उखान भइहाल्यो। त्यहाँ भएको खाटै नझिक्न पर्दो रहेछ बरु। ल्याउने होला भनेर झिकिहाले कि हालिदिउँ? यता नि थन्केर बसिरहेछ ठामो गटेर।
पर्दैन, बानी परिसक्यो दिदी मलाई त भुइँमा सुत्ने। आजकल त भुइँमा नसुती निन्द्रै लाग्दैन।
भोलि कति बेला आउँछौ कलेजबाट? त्यो ग्यास ल्याइदिने भाइ आउँछ, दुई चार पैसा दियो भने फिट गरिदिन्छ।
पर्दैन के, अलि पछि यतै किन्नु पर्ला।
अब तिमीले अहिले किन्दिनौ, मैले थाहा पाइसकेँ। तिमी छिटो नआउने भए साँच्ची चाबी छोडेर जाउ न।
चाबी त त्यहीँ त हुन्छ नि सधैँ डोरम्याट मुनि।
अनि बरु त्यसलाई एक महिना त्यतै राखेर पढाउ। राति पनि सुत्छ भने उतै सुतोस्। नजिक मान्छे झुन्डिराख्यो भने अलिक किताब हेर्छ कि त्यसले। पहिला दिनेश भइन्जेल त्यसै गर्थ्यो र अलिक किताब हेर्ने बाँकी थियो त्यति बेला गइहाल्यो।
उतै सुत्थिन् र?
सुत्न त किन सुत्थी, कहिले त निदाइदिन्थे नि। दिनेशले बोकेर ल्याएर सुताइदिन्थ्यो। कम्ता माया गरेको हो यी दुइटीलाई। आफ्नै दाइभाइले नि त्यस्तो त के गर्थे। त्यो साराले बोकेको फोन पनि उसैले पठाइदिएको त हो नि। महँगोवाला हो रे नि त त्यो त। यस्ती बदमास छ नि यो त, त्यस्तो फोन मगाइदिएछ। ऊ बरा वचन काट्न सकेन, पठाइदियो। हाम्रै सारा जत्रा दाइका छोरीहरू छन् उसका, तिनलाई नपठाएर हाम्री सारालाई पठाइदिएको हेर न। मान्छे पराई भनेर के गर्ने, रगतले केही गर्दो रहेनछ त, मनले रच सबै कुरो गर्ने।
ओए आवास, आइपुग्यो पर्चा?
अँ, टाँसिसकियो नि। कता हराउनु भएको तपाईँ?
होइन कति लियो भने?
महँगो लियो नि दाइ त्यसले, चढेछ त्यो मान्छे।
होइन कति लियो र?
यतिको 8000 लियो नि, 7सम्म गर भनेको नि मान्दै मानेन।
होइन अनि मैले पठाएको भनेन भने?
भनेको नि वर्षा र प्रकृतिलाई पठाएको थिएँ, पछि पैसामा किचकिच गर्यो भनेर मै जाँदा नि मानेन।
ए छोड्दे छोड्दे, चुनाव जितेपछि थाहा पाउँछ क्या त्यसले म को हो।
दाइ, वर्षाले तपाईँलाई खोज्दै थिइन्, घर जान ढिलो भयो पनि भन्दै थिइन्।
अब मसँग गइहाल्छिन् नि। खै के गर्दैछिन् तिनी?
खै भोक लाग्यो भन्दै थिए तिनीहरू,
अनि खाजा मगाइदिएको भए हुन्थ्यो त नि। खै फोन गर त फोन।
मगाइदिन्छु भन्दै थिए, म यता बिजी भएँ, गइसकेछन्।
ए अँ खै फोन ल।
वर्षा, यता नवीन दाइले। अँ ल ल ल दाइ आउँदैछिन् रे।
अनि मेरो त तयारी गर्नु छ पर्सिको कार्यक्रमको। अब तिमीहरूसँग बसेर अब पर्सि एजेन्डामा छलफल हुँदैछ हेर।
कहिले गर्ने ल भन त?
भोलि गरौँ दाइ।
समय धेरै छैन नि केटा, फेरि
दाइ घर जान ढिला भयो।
मसँग जाने होइन तिमी, अब एकै ठाउँ जानु छ।
के हो त दाइ, जताततै ताला छ त, किन हो ताला लगाएको?
अब चुनावमा भिड्ने आँट छैन अनि के गर्नु त तिनीहरू?
प्रचार प्रसार गर्ने, भोट माग्ने बेलामा तालचा लगायो, गफ ठोक्यो, बस्यो।
दाइ चुनाव त हुन्छ नि।
हुन्छ नि, किन नहुनु, हामी हेरेर बस्छौँ नत्र। अब अहिले भएन भने फेरि यत्तिकै टर्छ क्या, हेर। हुनैपर्छ चुनाव त हुनैपर्छ।
ओइ मिलन, कस्तो गरिस् त आजको इक्जाम?
बिग्रियो यार।
ल क्वेसन त सजिलै आएको थियो त।
अँ, तर बिग्रियो यार।
अनि हिजो बेलुका त्यत्रोचोटि फोन गरेर रहेछस् मलाई, म त टाउको दुखेर सुतिरहेको थिएँ यार। बिहान मैले फोन गर्दा तैँले उठाउँदैनस् फेरि।
बिहान 4 बजे गर्छस् अनि के उठाउनु?
बिहान छिटो उठ्ने भनेर त बेलुका चाँडो सुत्या नि। अनि भन्न त, किन फोन गरेको थिइस् मलाई?
ह्या छोड्दे भइगयो,
के भयो? अनुहार पनि कस्तो बिरामी बिरामी देखाएको छ त तँलाई, आँखा पनि त्यस्तै रातो रातो, रातभरि पढेर सब बिर्सिस् कि के हो?
त्यस्तो केही पनि होइन, निन्द्रा नपुगेर होला कि।
के भयो? वर्षासँग कुरा गरिस् त अनि? के भयो? के भनी उसले भन् त? हेत्तेरी, के भयो भन् त सही।
केही भएन।
कुरा गरिनस्?
अह,
किन? ल यता आइज त, यता ऊ त्यहाँ गएर बसौँ अनि राम्ररी कुरा गरौँला। ल यहीँ बसौँ। ल ल भन् त, के भन्यो उसले?
उसलाई अर्कै केटा मनपर्छ रे।
के रे, को केटा? अनि तैँले त कोही छैन भने होइनस् त?
मलाई के थाहा त?
अनि सब थोक तँलाई भन्छे भन्दै थिइस् त तैँले।
के गर्नु यार, हामी इन्डिया गएको बेलामा उसले अरू कसैलाई मन पराइरहे यार।
कसले भने? उसैले हो?
उसले डाइरेक्टली भने होइन, तर पवित्र जिस्काउँदै थिए, उसले होइन पनि त भनिन नि।
त्यसो भए त आफैले कुरा गरे चाहिँ होइन?
त्यसो भनेपछि के कुरा गर्नु यार?
उसैले भने होइन रहेछ नि त।
क्रस हो रे, सेम कलेजको, अनि सकिएन? त्यसको फिलिङ्स थाहा भइहाल्यो नि मेरो लागि के रहेछ भन्ने कुरा।
अनि तैँले ल्याएको गिफ्ट के गरिस् त?
बुक चाहिँ दिएँ यार। उनीहरू जिस्किँदै थिए, म त जिस्केकै होला भनेको त साँच्चै।
अनि त्यो फोन नि फोन?
अह,
अनि अरू के भनी त उसले?
केही न केही, म हिँडिदिएँ।
ल त्यसै हेरिदिस्?
अँ, अनि कसरी बस्नु त? लास्ट गाह्रो भयो नि यार।
ल उसले के भन्ठानी होली भन् त?
फोन गरे गरे थिएँ, उठाएकै छैन मैले त। कसरी बोल्नु, के बोल्नु?
कस्तो आँडे मान्छे होला साले, एउटा रिलेसनसिप भएन भनेर भइरहेको फ्रेन्डसिप पनि बिगार्छस्? के भन्ठानी होली बिचरीले?
तँलाई त्यो बिचारी लाग्यो होइन? मेरो कन्डिसन देखाछस्? रातभरि सुत्या छैन यार, साले टाउको फुट्ला जस्तो भइसक्यो।
अनि त्यसलाई के थाहा त, उसले तँलाई त्यो आँखाले नै हेर्दिरहेनछ, के के न भयो भन्ठान्दिन?
थाहा छ यार मलाई, म ट्याकल नै गर्न सक्दिनँ यार। त्यसको अनुहार हेर्ने आँट पनि छैन मलाई।
तैँले के गल्ती गरेको होस् र त्यसो भन्नलाई?
कस्तो झुर फिल भइरहेछ यार मलाई। लास्ट प्याथेटिक यार। कस्तो
सधैँ सोचे जस्तो हुन्न नि त यार, लाइफ भने यस्तै त हो नि, उतार चढाव भइ नै रहन्छ।
कस्तो एक दुई दिनमा लाइफ क्या चेन्ज भइदिने कि साले। यो सबै कुरा इन्डिया गएर भएको नि त।
कस्तो कुरा गर्छस् यार, तेरो हातमा के थियो भन् त? उसको मनमा नै त थिइनस् भने त इन्डिया मात्रै होइन अमेरिका गए पनि वा उसको क्लासको सँगै बेन्चमा बसे पनि केही फरक पर्थ्यो भन् त? ल भन् त भन्।
थाहा छ मलाई, भेटेर कुरा गरौँला, फोन गिफ्ट दिउँला भनेर क्या मेन्टालिटी बनाएर आएको थिएँ यार। त्यही भएर पनि लास्ट गाह्रो भएको छ।
ए छोडिदे अब, पहिला जसरी हाइड गर्थिस् अब पनि त्यसरी हाइड गर्दैन, के गर्ने त अरू?
त्यही त गर्न सकिरहेको छैन यार। आज भेटौँ भनेर म्यासेज गरेको थिएँ, रिप्लाई नै गर्न सकिनँ।
अनि त्यसरी पनि हुन्छ त, जे भए पनि कुनै बाना बनाएर भन्दैन त।
नसोच्या हो र, बाना फुर्नु पनि पऱ्यो नि त।
जब बाना बनाउन के गाह्रो छ र, इक्जाम छ पछि भेट्छु भन्दैन। ए ल हिँड बरु चिया खाएर कुरा गरौँ, तँ अलि फ्रेस हुन्छस् कि?
खाना यार, त्यो भेट हुन्छ कि भन्ने डर लागिरहेको छ।
उसो भए घर जान्छस् त? म पुर्याइदिउँ?
अँ हुन्छ, बरु घर गएर नुहाउन मन छ।
अनि फोन के गर्छस् त अब? त्यत्रो दाइसँग पैसा मगाई मगाई किनिस्, अब कसलाई दिन्छस् त?
त्यसको लागि भनेर किनेको, त्यसैलाई दिन्छु नि। बर्थडे आउँदैछ, अब पवित्रलाई फकाउनु पर्ला, अनि दुईजनाको साइडबाट ल तिम्रो लागि गिफ्ट भयो भन्नु पर्ला।
क्या छस् यार त पनि, आइडिया त बनाइहाल्छस् नि।
ऊ फेरि फोन गरी यार।
उठाएर बोल्न त।
भो अहिले उठाउन्न।
अति गर्छस् क्या यार त पनि। ओए राम्रोसँग बसिस् भयो?
पक मास्क लगाउँदैछु।
किन देखि भने चिन्छु भनेर हो?
होइन धुलो देखेनस् तैँले?
पछ्यौरा पनि ओढ्छस् कि ज्यानमा टाँसिएला फेरि धुलो।
मुड हेरेर जोक गर्ने गर है, पिटाइ खालास् फेरि।
भइहाल्छ नि अलिअलि त।
ओए अमन,
अँ
वर्षाले फेरि फोन गरी त यार।
उठा न त उसो भए, त्यत्रो फोन गराइ गराइछ।
नाइ नाइ, ओए देखेर त गरेकी होइन, साइड लगा त, साइड लगा न।
होइन होला, देखा छैन होला। ल ल म साइड लगाउँछु ल।
अनि किन गरा गरे गरेको त्यसले?
उठा न त, थाहा भइहाल्छ नि।
नाइ म त उठाउन्न यार।
कस्तो तोरी रहेछ, खैले म आफै उठाएर बोल्छु। हेलो।
ओहो, किन होला है वर्षाले फोन गरे कि? कतै साँच्चीकै मिलनलाई बाटोमा देखेर त होइन? के हुन्छ होला त अब? तपाईँलाई आजको अङ्क कस्तो लाग्यो हामीलाई भन्न नबिर्सिनुहोस् है। हामीलाई नाटकको प्रतिक्रिया फेसबुकमा facebook.com/chaubato चौबाटो, ट्विटरमा ड्रामा चौबाटो र shailee shaili.theatre1@gmail.com पठाउन सक्नुहुन्छ। आजको अङ्कमा अभिनय गर्ने कलाकारहरू शशाङ्क बोहरा, दुर्गा कार्की, समापिका गौतम, रविना थापा, अभय आरदेवकोटा, आर्य न्यौपाने लगायत नाटक लेखिका दुर्गा कार्की, नाटकका निर्देशक नवराज बुढाथोकी साथै सहकर्मी अश्विन थपलियालाई धन्यवाद दिँदै म नारायणी खड्का आजको लागि बिदा हुन्छु। हरेक हप्ताको सोमबार साँझ 7:15 बजे चौबाटो सुन्न नबिर्सिनुहोला। बिर्सिएमा मंगलबार दिउँसो 2 बजे फेरि सुन्नुहोला। आफ्नो ख्याल राख्नुहोला। Bye bye.